श्री गणेशाय नमः। लम्बोदरं परमसुन्दर एकदन्तं रक्ताम्बरं त्रिनयनं परमां पवित्रम् उद्धादिवाकरकरो जलकायकान्तं विघ्नेश्वरं सकलविघ्नहरं नमामि। त्वां विघ्नदलनेति च सुन्दरेति भक्तिप्रियेति सुखदेति फलप्रदेति विद्याप्रदेत घरे तचै स्तुवन्ति तेभ्यो गणेश वरदो भवनित्यमेव। भगवान परब्रह्म परमात्माका मांगल्यमय रससुधा श्रवण गर्दै आनन्द लाभ गरिरहनुभएका सम्पूर्ण भक्तवृन्दहरूमा शुभ प्रभात, जय श्री राधे। सर्वदा झैँ GNN HD television एवं AP1 टेलिभिजनबाट प्रसारित साधना सञ्जीवनी कार्यक्रम मार्फत भगवानका मङ्गल्यमय रससुधा यहाँहरू श्रवण गर्दै हुनुहुन्छ। सबैको दिन शुभ रहोस् भन्ने कामना गर्दै आजको माङ्गल्यमय रससुधा प्रारम्भ हुन्छ। जय श्री राधे। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। प्रभु पद मामन कान कथामा आँखा दर्शन बीच भुलो, वाणी प्रभुका गुण कीर्तनमा सेवा प्रभुको साथ रहो। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। कृष्णाय वासुदेवाय हरे परमात्मने प्रणत क्लेशनाशाय गोविन्दाय नमो नमः। नमः परमकल्याण नमः परममङ्गल वासुदेवाय शान्ताय यदुनां पतये नमः। शुकदेव स्वामी बारम्बार भगवान परब्रह्म परमात्माको स्वरूपको ध्यान गर्नुहुन्छ। कस्तूरी तिलकम ललाट पटले वक्षस्थले कौस्तुभम नासाग्रे वरमौक्तिकं करतले वेणुकरे कङ्कणं सर्वाङ्गे हरिचन्दनं सुललितं कण्ठे च मुक्तावली गोपस्त्री परिवेष्टितो विजयते गोपाल चूडामणि। अस्ति स्वस्तरुणी कराग्र विगलात् कल्पा प्रसूनाप्लुतं वस्तु प्रस्तुत वेणुनाद लहरी निर्वाण निर्व्याकुलम। भगवान अति मनोहर होइबक्सिन्छ। कस्तुरी तिलकम ललाटपटले वक्षस्थले कौस्तुभम नासग्रे वरमौतिकम करतले वेणु करे कङ्कणम। भगवानले असाध्यै सुन्दर भगवानले पोसाक धारण गरिबक्सेको छ। कस्तुरी धारण गरेर भगवान दिव्यमय ऊर्ध्वपुण्ड्र धारण गरिबक्सेको छ। त्यो दिव्यमय भगवान योगेश्वरहरू सम्पूर्ण आराध्य देवहरूका पनि आराध्य हुनुहुन्छ। त्यस्ता भगवान श्रीहरिलाई म बारम्बार वन्दन गर्दछु, जसको हात कमलमा, जसको हस्तकमलमा बंसी भगवानले लिबक्सेको छ। बंसीनाद गर्नका साथमा सारा प्राणी मात्रका दुःख वेदन हुने गर्दछन्। त्यस्तो ब्रह्मनादद्वारा भगवान शिव जसको उपासना गर्नुहुन्छ, ब्रह्मनादद्वारा भगवान शिव बारम्बार ध्यानमा अवस्थित बनेर त्यो परमात्माको दिव्यतामा पौडी खेल्नुहुन्छ। त्यस्ता भगवान सच्चिदानन्द आनन्दघन श्री कृष्णचन्द्रदेव प्रभुलाई म वन्दन गर्दछु। वन्दन गर्नुभयो राजन। भगवान परम स्वतन्त्र होइबक्सिन्छ। यसैले भगवानले सम्पूर्ण प्राणी जगतलाई पनि स्वतन्त्र बनाइबक्सेको छ। हामी जस्तो प्रकारद्वारा राजनीति परिभाषामा democracy is the people, by the people, for the people, from the people भनेर जनता नै सर्वस्व हुन्, जनताले जे निर्णय गर्दछन् त्यो नै राजनीतिको मान्यता हुन्छ, उपलब्धि त्यही नै हो, जनता नै सर्वस्व हुन् भनिएको छ। यस्तै प्रकारद्वारा आत्मा रूप ब्रह्म नारायण नै सर्वव्यापक छ। ऊ सर्वदा स्वतन्त्र भएको हुनाले पराधीन भएको को त भन्दा पञ्चमहाभूतको शरीर पराधीन छ। किनभने यसलाई जति धेरै माया गरेर, जति धेरै मिठा मिठा चिजहरू भोजन गराएर आनन्दपूर्वकले सुनका सिंहासनमा राखेर 24 घण्टा अत्तर आदिद्वारा सुगन्धित छरेर पूजा गरे पनि यो के गर्छ भन्दाखेरिमा संसरति इति गच्छति स संसार। यो संसार हो, शरीर रूपी संसार बारम्बार घाटो जन्मेका दिनदेखि घट्न सुरु भयो। यसको कोही विश्वास छैन। जति धेरै यसलाई प्रेम गरे पनि यो घट्नेवाला छ, यो परिवर्तन हुनेवाला छ। वासंसि जीर्णानि यथो विहाय नवानि गृह्णानि नरोपराणि तथा शरीराणि विहाय जीर्णा नन्यानि सन्याति नवानि देहि। भगवानले आज्ञा। जस्तो प्रकारद्वारा नयाँ लुगा लगाएपछि लगाउँदा लगाउँदा पुरानो हुन्छ, फेरि त्यसलाई सर्पले काँचुली फेरे चाहिँ त्यो फ्यालेर अर्को वस्त्र जनले धारण गर्दछन्। यस्तो यो शरीर पनि बारम्बार परिवर्तन भइरहन्छ, नयाँ काँचुली फेरिरहन्छ। तर वास्तवमा त्यो ब्रह्म चैतन्य रूप नारायण चाहिँ एउटै हुन्छ, त्यो परिवर्तन कहिल्यै पनि हुँदैन। किन भन्दाखेरिमा एको भिरडितो मरुतः, त्यो एको ब्रह्म द्वितीय नास्ति, सम्पूर्ण जीवहरूमा छरपस्टिएको छ। जसरी 100वटा कलश ल्याएर हामीले जल भरेर राखेका हुन्छौँ, त्यहाँभित्र हेऱ्यौँ भने हामीले आकाश देख्छौँ, थरी थरीका आकाश।
एउटामा अर्कै आकाश, अर्कोमा अर्कै आकाश देखिन्न, तर सानो मुख भएको छ, थोरै सानो आकाश देख्नुभयो, अलि ठुलो छ अलि ठुलो आकाश देख्नुभयो। यस्तै सबै घडालाई फुटाइदिएपछि विशाल आकाशमा गएर अघिको आकाश मिल्दछ। यस्तै सारा घटाकाश रूपी जीवहरूभित्र ब्रह्म रहेको हुन्छ। यी जीवहरू परिवर्तन समाप्त हुनका साथमा विराट पुरुषमै गएर सबै मिल्दछ। त्यो विराट पुरुष नै भगवान नारायण वासुदेव सर्वम श्री कृष्णचन्द्रदेव परमात्मा वैकुण्ठाधिपति विभु हुनुहुन्छ। त वैकुण्ठाधिपति शरणौ प्रपद्ये। योगी सन्त महामुनिन्द्र जनहरू त्यस्ता वैकुण्ठ अधिपति परब्रह्म परमात्माको बारम्बार उपासना गर्नुहुन्छ। योगेन्द्र जनले उपासना गर्नुहुन्छ, देवताहरूले स्तुति गर्नुहुन्छ, ब्रह्मादि देवहरूले बारम्बार भगवान परमात्माको स्तुति गर्नुहुन्छ। नैमिड्यते ब्रह्मपुषे तटिदम्बराय गञ्जावताम अपरिपरीक्षण लसन्मुखाय वन्यासर्जे कमलमित्र विशाल वेणु भनेर भगवान परमात्माको स्तुति गान गर्नुहुन्छ। किन? त्यो भगवान परमात्मा स्तुति गर्ने योग्य हुनुहुन्छ। बडो जनहरूलाई हामीले फाइट गर्ने होइन, बडो जनहरूलाई सम्मान गर्ने, स्तुति गर्ने, आशीर्वाद लिने, यो कार्यबाट बल्ल विजय हुने गर्दछ। यसैले ब्रह्माजी पनि भगवानको स्तुति गर्नुहुन्छ। सम्पूर्ण जीवहरूका घटाकाश समाप्त हुनका साथमा सबै मठाकाश परमात्मामा नै गएर मिल्दछन्। यसैले आत्मैव आत्मनो बन्धुरात्मैव रिपुरात्मन बन्धुरात्मा मनस्तस्य एनात्मै आत्मना जितः भनेर बताइएको छ। बारम्बार परिवर्तन भइरहने वस्तु, बारम्बार अनेक प्रकारका मनको गतिद्वारा जगतमा परिभ्रमण गरिरहने दुःखदायी जगतमा, दुःखदायी संसारमा, परिवर्तन भइरहने संसारमा आवागमन गरिरहने जीवहरू मनका कारणले नै अनेक दुःख पाउँदछन् राजन। त्यसैले बारम्बार ती तर्कहरूलाई छोडेर विराट पुरुष भगवान परमात्माको शरणमा जानुपर्दछ। भगवान कर्तुम अकर्तुम अन्यथा कर्तुम समर्थवान हुनुहुन्छ। समर्थवान परमात्माले के गर्छ त्यसको विषयमा नक्कल गर्न जरुरत छैन। त्यसैले त्यो सृष्टिकर्ता नारायण परमात्मा, उसका अधीनमा हामी सबै रहेका छौँ। घटाकाशमा उही निवास गरेको छ, मठाकाशमा उही निवास गरेको छ, कणहरूमा उही निवास गरेको छ। फेरि गएर विराट पुरुष बनेर उही सर्वव्यापक रूपले दर्शनीय बनेको छ। त्यसैले खम ब्रह्म भनिएको छ त्यो परमात्मालाई राजन। खम ब्रह्म भनेको योगी महामुनिजनले खम भनेको आकाश, आकाश रूप विराट पुरुष नै भगवान कृष्ण हो। आकाश रूप विराट पुरुष नै भगवान नारायण हो। आकाश विराट पुरुष नै वैकुण्ठाधिपति श्रीमन नारायण परमात्मा हुनुहुन्छ। त्यस्ता परमात्माको यो साधारण मानुषको जस्तो लीला जनहरूले ठानेर अनेक प्रकारका तर्क वितर्क गर्दछन्। राजन, तपाईँलाई पनि तर्क गर्न मन लाग्यो, तर्क छोडिदिनुहोस्। विराट पुरुषको विषयमा तर्क भन्दैन। उसले साधारण जस्तो भनेर काम गर्छ, तिमीले ठुला पनि गफ लिएर आउन भन्दा कस्तो भगवान, अघि तिमीले थाहा पायौ सारा भिरभरि आगो लागेको थियो, तिमीले निभाउन सक्यौ? सबैले पाही पाइन् जगन्नाथ तमनाथ गोकुलम प्रभु भनेर भगवानका शरणमा आए। गोप गोपीहरूले सबैले भगवानको स्तुति गरे। भगवानले आँखा बन्द गर्न लगाउनु भयो अनि त्यो आगो आफूभित्र लिनुभयो, किनभने आगोको मालिक त ऊ रहेछ नि त। परमात्माको उपासना गर्नाले हाम्रो जठराग्नि पनि दन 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 आगो दाउराले चाहिँ बल्दो रहेछ। उसको नाम जपेपछि ए के जप्नु उसको नाम भनेपछि आगो दिप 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 बल्दै गएर फुत्तै निप्दो रहेछ। मान्छेको बुद्धि विकास गर्नुपर्ने कार्यहरूमा नैराश्यतापना उत्पत्ति हुन्छ, गरेका कामहरू विफल हुन थाल्छ।
त्यसैले आफ्नो आराध्य देव ब्रह्म चैतन्य रूप भगवान नारायण वासुदेव परमात्मालाई छातीमा हात राखेर हे वासुदेव, हे नारायण, हे विभु, मेरो शरीरलाई सर्वदा प्रकारद्वारा यो मन्दिरलाई राम्रो राखिदिनुहोस्, आगो राम्रो बालिदिनुहोस्, मैले यहाँ हवन गरेका चिजहरूलाई पाचन गराइदिनुहोस्, शरीरका यी कलपूर्जाहरूलाई राम्रोसँगले चलाउन सकौँ प्रभु, हजुरको निगाह होस् भन्नुपर्छ। अर्कालाई भन्ने होइन, उसले भनिदियोस्, उसले भनिदियोस्, उसले भनिदियोस्, उसले भनिन्जेलमा त टाइम लाग्छ। आफैले आफैलाई भन्नुहोस्, आफैले आफैलाई छातीमा हात राखेर वासुदेव सर्वम विभूषक माफी माग्नुहोस्, आशीर्वाद लिनुहोस्। यसबाट जीवलाई परम कल्याण हुन्छ राजन। यसरी बारम्बार सुखमय वस्तुहरूबाट जीवहरू दुःख आफैतिर, संसारैतिर दौडिने कोसिस गर्दछन्। किन भन्दाखेरिमा अलिकति सुख आयो फेरि जगततिर गए, परमात्माको उपासना गरी फेरि जगततिर गए। त्यसैले सम्पूर्ण देवहरूका पनि देव त्यो भगवान विराट पुरुष हुनुहुन्छ, जन्म मृत्युबाट रहित हुनुहुन्छ, अखण्ड ब्रह्माण्ड स्वरूप हुनुहुन्छ। त्यस्ता परमात्मालाई मिथ्या तर्क गर्न जरुरत छैन। अलिकति ठुला गफ पनि गरे हुन्छ राजन। अघि भगवानले त्यो अग्नि आफूले भक्षण गर्नुभयो, ग्रहण गर्नुभयो। त्यति मात्र होइन, ब्रजबामाहरूले गिरी गोवर्धनको पूजा गरे भगवानका श्री आज्ञाले, ब्रजरानीले गर्नुभयो, नन्दबाबाले गर्नुभयो, मधुमङ्गल विठ्ठल मङ्गल सबै जानुभयो, उहाँहरूले भगवानको पुकारा गर्नुभयो, पूजा गर्नुभयो, गिरिराजको भोग लगाउनुभयो। अनि गिरिराज बनेर भगवानले सबै भोजन गर्नुभयो, सबैलाई अभय प्रदान गर्नुभयो। त्यो रिसका कारणले राजन, त्यो रिसका कारणले इन्द्रले सारा प्रकारका शक्ति प्रयोग गरेर भगवानलाई मार्नका लागि, ब्रजलाई डुबाउनका लागि जलको वर्षा गर्न लाग्नुभयो। उहाँ त एउटा कारिन्दा हुनुहुन्थ्यो। कारिन्दालाई पनि कहिले कहिले कुर्सीको मोह हुने गर्छ, किनकि परोक्ष अपरोक्ष रूपमा यहाँहरूले सुनिरहनु भएको छ, देखिरहनु भएको छ, कुर्सी कति महत्त्वपूर्ण हुन्छ। त्यसैले त्यो कुर्सीको मोह कहिले कहिले भइहाल्दछ। अहङ्कार विमूढात्मा मिथ्याचार स उच्यते। मै नै सर्वे सर्वा हुँ, यहाँ मभन्दा ठुलो कोही जान्नेवाला छैन, मै ब्रह्माजी हुँ, भगवान हुँ, म ईश्वर हुँ भन्ने भावना पैदा हुन्छ। तर मलाई कसले ईश्वर बनायो, कसले भगवान बनायो, कसले इन्द्र बनायो, कसले यो कुर्सीमा पुर्यायो, त्यो विषय हामीले यदि भुल्दै गयौँ भने आफैमा आफू नै हराउँदै जाइन्छ। बारम्बार प्रकारद्वारा इन्द्रलाई आज मोह आएको छ पदवीको। म देवराज इन्द्र, सम्पूर्ण देवताहरूलेबाट पूजा गरिएको, एजन गरिएकोलाई आज गिरिराजको पूजा गरे भनेर ब्रजमा अनेक प्रकारका शक्ति सिद्धिहरू प्रहार गर्न थाल्नुभयो। गड्याङ गुडुङको आवाज भयो, ब्रज डुब्न लाग्यो। ऐरावत हात्तीका सुँड जस्ता हात्ती सुँडे पानी पर्न थाले, चट्याङ पर्न लागे, मेघ गर्जन हुन थाल्यो। सबै ब्रजवासीहरू गएर हे राजन, भगवान परमात्माको स्तुति गर्नुभयो, भगवानले शान्ति बन, म रक्षा गरौँला भनेर आज्ञा भयो। सिद्धि त्यति बेरसम्म काम लाग्छ सज्जनहरू, जब हामी राम्रा काम गर्छौँ नि त्यो सिद्धिले हामीलाई छोड्दैन। नराम्रो काम गर्न थाल्यौँ भने सिद्धिले हामीलाई छोडेर जान्छ, किनकि एउटा काम नराम्रो सफल होला, अरू काम तपाईँहरू गर्न पाउनुहुन्न। कसरी भन्दा एउटा गोली फुत्त कसैलाई हानेपछि त्यो गोली गयो, फेरि फर्केर आएर तिम्रो भाँडोमा लाग्दैन। यस्तै मन्त्र पनि गोलीभन्दा पनि दसौँ गुणा माथि हुन्छ। फुत्त गएर त्यसलाई लागिसकेपछि त्यो काम पुरा भएर आउँछ, फेरि अन्त त्यो भुत्ते भएर आयो, काम लाग्दैन। पुराण पुरुषोत्तम भगवान की जय। त्यसैले बारम्बार लाग्ने चाहिँ के हो त भन्दाखेरि भगवानले आज्ञा भयो, हरे राम हरे राम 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 हरे हरे, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे। यो भगवानको नाम सङ्कीर्तन चाहिँ सधैँ लाग्छ, कहिल्यै पनि यो समाप्त हुँदैन, आफै काम भइहाल्छ, परिपूर्ण हुन्छ। इन्द्रले पनि आज आफ्नो शक्तिको दुरुपयोग गर्नुभयो। भगवान परमात्माले साक्षात भगवानको ज्योतिर्लिङ्ग, साक्षात भगवानको ज्योतिर्लिङ्ग हो यो, शिवलिङ्ग हो यो गिरिराज भनेको। कसरी यहाँहरूलाई जिज्ञासा गरौँ। भगवान रघुनन्दन प्रभु रामले रामेश्वरममा भगवान शिव स्थापना गर्ने विचार गर्नुभयो। हनुमान, तिमी चाँडै उड्न सक्छौ, तिमी पवन सुत पनि छौ, हावामा हिँड्न पनि सक्छौ, उड्न सक्छौ, गएर जाऊ महादेवका पासबाट शिवलिङ्ग मागेर लिएर आऊ, यहाँ स्थापना गर्नु पर्यो। सेतुबन्ध रामेश्वरममा पुल बाँधेर आफ्ना इष्टदेवको पूजा गरेर अनि लङ्कामाथि हामीले लडाइँ गर्नुपर्नेछ। सबैको विजय आफ्नो इष्टदेवको पूजा गर्नाले नै परिपूर्ण हुन्छ, आशीर्वाद लिएर जानुपर्छ भनेर आज्ञा भयो। रामका आज्ञाले हनुमन्तलाल प्रभु कैलाशमा जानुभयो र भगवान शङ्करका समीपमा राम प्रभुका शब्दहरू आज्ञा भयो। भगवान आशुतोष त्रिपुरारी प्रभुले दिव्यमय ज्योतिर्लिङ्ग हनुमानलाई दिनुभयो। त्यो हनुमान लिएर आउँदै हुनुहुन्छ। जति बेर श्रीधाम वृन्दावनको गिरी गोवर्धन आज जहाँ छ त्यहाँ आइपुग्दा उज्यालो भयो। यो अँध्यारो समयमै सो रामेश्वरम पुग्नुपर्ने थियो, पुग्न सकिबक्सेन। सो कारणले त्यही ठाउँमा उहाँले विराजमान गराउनु भयो। त्यही दिव्यमय शिवलिङ्ग नै आज गिरिराज पर्वत बनेर रहेको छ। भगवान साक्षात परब्रह्म परमात्मा सच्चिदानन्द आनन्दघन श्री कृष्णचन्द्र देव प्रभुबाट त्यो गिरिराजलाई कान्छी अमलामा 7 दिन 7 रातसम्म उठाउनु भयो। राजन, त्यो पनि कसैले उठाएर दुई चारवटै बिहा गर्छौँ भन्न चाहनेले, 8-10 जना बिहा गर्छौँ भन्न चाहने मिथ्या तर्क गर्ने जनहरूले 10 किलो उठाएर देखाऊ एउटा अम्लाले, 20 किलो उठाएर देखाऊ, 1 क्विन्टलै उठाएर देखाऊ, 7 कोसको पहाड उठाएर देखाउने कसैको सामर्थ्य छैन। यसैले मिथ्या तर्क गर्नका लागि पनि राजन जनहरूलाई आवश्यक छैन। बडा कामहरू त्यसले गर्न सक्छ भने त्यसले छोटा काम पनि गर्न सक्छ। छोटा कार्यको पछाडि कुनै न कुनै प्रकारको रहस्य छिपेको हुन्छ। भगवान सारा ती ऋषि मुनि महायोगेश्वरहरू गोपी बनेर पाल्नु भएको छ। यी गोपीहरूले तिमी अरूले सुने त आवाज सुनेनन्। जो परमात्माका अनुयायी थिए, आश्रय ग्रहण गर्न चाहन्थे, उनीहरूले मात्रै भगवानले बजाएको बंसी सुने। उनीहरू मात्रै घर छोडेर आए, उनीहरू मात्रै परमात्माको आश्रयमा आए। त्यसो हुनाले या परमात्माका दिव्यतामाथि हे राजन तर्क गर्न आवश्यक छैन। राजा परीक्षितलाई असाध्यै ज्ञान भयो। भगवान मेरो मन चञ्चल भएको थियो, मैले वास्तवमा भगवान करुणा राशि अखण्ड आनन्द पावनमय सुखमय ब्रजराज परमात्मा सम्पूर्ण प्राणी मात्रका कल्याणका विषय होइबक्सिन्छ, आनन्दका विषय हुनुहुन्छ, मङ्गलका विषय हुनुहुन्छ। त्यस्ता भगवान वासुदेवलाई बारम्बार वन्दन गर्दछु। त्यस्ता भगवान परव्योमाधिपति विभुलाई मैले बारम्बार वन्दन गर्दछु, जसका कारणले सम्पूर्ण प्रकारका मिथ्या वस्तुहरू आफै के हुन्छन् भन्दा समाप्त हुँदै जान्छ। परमात्मन, मेरो संशय समाप्त भएको छ, कोही पनि संशय छैन। किन भन्दा संशय त्यति बेरसम्म रहन्छ जति बेरसम्म उज्यालो घाम लाग्दैन। ज्ञान रूपी घाम लाग्नका साथमा संशय भन्ने विषय रहँदैन। राजा परीक्षितले व्यासदेव नन्दन शुकदेवका चरण वन्दन गर्नुभयो। शुकदेव स्वामीले आज्ञा हुन्छ, राजन भगवानले सबैले आज्ञा भयो, अब सबै देख्यौ तिमीहरूले, यो सुन्दर यमुना पुलिन देख्यौ, अनि असाध्यै राम्रो यो काम्य भावले भरिएको सबैको मनोकामना पूर्ण गर्नेवाला यो पवन हावा चलिरहेको छ, मोरहरू नृत्यगान गरिरहेका छन्। आहा, सबैलाई हेर, सबैलाई हेऱ्यौँ भगवान भनेर दण्डवत प्रणाम गरे। अब तिमीहरू फर्केर जाऊ भनेर आज्ञा भयो। शुकदेव स्वामीले आज्ञा हुन्छ, सबै रोदन क्रन्दन गर्न लागे।
मैवं विभोर्हति भवान् गदितुं नृशंसां संत्याज सर्वविषयं स्तवपादमूलम्। भगवान, हामी अचम्म लागिरहेछ, हाम्रो यो हृदय गलित भएको छ भगवान हजुरका वाणी श्रवण गरेर। जन्म जन्म कति प्रयत्न यत्न गर्नाले हजुरको यो चरण युगलको दर्शन मिलेको छ, यो दिव्यमय स्वरूपको दर्शन मिलेको छ, जसको दर्शन पदकमलको सेवाका लागि विबुधा जनहरू सम्पूर्ण प्रकारका सुखका स्वभावलाई परित्याग गरेर, सांसारिक सुखलाई परित्याग गरेर एकाकार रूपमा आनन्द ग्रहण गर्दछन्, आनन्द स्वीकार गर्दछन्। त्यो भगवान परमात्मन हजुर नै सर्वव्यापक, सर्व आनन्द, सर्वसुखमय आनन्दका घनी घनत्वम विषय हुनुहुन्छ। त्यस्ता परमात्मालाई हामीले आज प्राप्त गरेका छौँ। हामीलाई लाग्दछ परमात्मा सम्पूर्ण योगेश्वरहरूभन्दा पनि हामी माथि छौँ। यस समय संसारमा रहे पनि हामी माथि छौँ, किनकि सारा वेदहरूले, उपनिषदहरूले, शास्त्रहरूले साधनाका जति विधि बताएका छन् त्यो साधनाभन्दा माथि हामी पुगेका छौँ। किनकि हजुरका कृपाले त्यो परमात्मालाई खोजी गर्नका लागि नै, उसलाई प्राप्त गर्नका लागि चाहिने साधन हो। उही नै प्राप्त भइसक्यो भने साधन किन चाहियो? अब साध्य वस्तुलाई प्राप्त गर्न साधन चाहिएको, अब साध्य नै मिलेपछि परमात्मन साधनको कोही जरुरत छैन। फेरि हजुरले आज्ञा भएको छ त्यो पदकमललाई प्राप्त गरेपछि जन्म मृत्युमा पर्नु पर्दैन, फर्किनु पर्दैन भनेर आज्ञा भएको छ। हामीले त्यो अविनाशी अप्रमेय आनन्द स्वरूप हजुरको चरणारविन्दलाई प्राप्त गरिसकेका छौँ, हजुरको आशीर्वचन प्राप्त गरिसकेका छौँ। फेरि जगतमा फर्किनु पर्ला र भगवान कि सबै शास्त्रहरू हजुरका वाणीहरूबाट जो बोलिएका, लेखिएका, प्रस्तुत गरिएका छन् ती सब मिथ्या हुनु पर्यो भगवान। अनेक प्रकारद्वारा भगवान परमात्मा विभुका अगाडि रोदन क्रन्दन गर्दै बलिन्द्र आँसु बनाएर भगवानको दिव्यमय स्वरूपको गान गरिरहेका छन्। भगवान हजुरलाई छोडेर हामी कहीँ जानेवाला छैनौँ। हजुरले जाओ भन्दा पनि हामी जानेवाला छैनौँ। हामी निश्चयपूर्वक हजुरका चरणमा आएका छौँ, हजुरका अनुरागी भक्तहरू हौँ र यसमा कुनै प्रकारको विनिमय स्वार्थ हाम्रो छैन। स्वार्थ छ भने एउटै छ, त्यो गोविन्द हाम्रो बनोस्, हाम्रा गोविन्द बन्नुहोस्। हामी गोविन्दको बन्न सकौँ, गोविन्द हाम्रो बनोस् भन्ने हाम्रो भावना यति मात्रै छ भनेर भगवानलाई अश्रुपूरित नेत्रले वन्दन गर्न लागे भन्ने प्रसङ्गसहित शुकदेव स्वामीले राजर्षि परीक्षितलाई अमृतहरूको आख्यान गर्दै हुनुहुन्छ भन्ने प्रसङ्गसहित आजको माङ्गल्यमय रससुधा यहाँ समाप्त हुन्छ। हरि ओम तत्सत्। जय श्री राधे। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणत क्लेशनाशाय गोविन्दाय नमो नमः।